म शैलेन्द्र भट्टराई, पाल्पा उद्योग वाणिज्य सङ्घ वाणिज्य उपाध्यक्ष र पाल्पा महोत्सव 2074को सांस्कृतिक संयोजक। अहिले पाल्पा महोत्सव 12औं संस्करणमा पाल्पा उद्योग वाणिज्य सङ्घले आयोजना गर्न गइरहेको छ। यसको लागि मेरो आफ्नो दक्ष अनुसार सांस्कृतिक संयोजनकोमा मैले मेरो अधिकार पाएको छु। त्यसको लागि विगतका दिनहरूभन्दा अहिलेको चाहिँ फेरि पृथक रूपमा चाहिँ मैले सञ्चालन गर्ने मैले राखेको पनि छु, लक्ष्य प्राप्त गर्छु भनेर राखेको पनि छु। र यसको लागि मैले यसमा खुला नृत्य प्रतियोगिता राखेको छु भने विद्यालय स्तरका कम्पिटिसन पनि रहनेछन्। यसमा प्राथमिकता रूपमा हामीले यहाँका लोकल कलाकारहरूलाई बढी प्रोत्साहन गर्नको लागि यो स्टेज दिइनेछ भने राष्ट्रिय स्तरका कलाकारहरूलाई यो स्टेजमा राखेर यहाँका दर्शकहरूलाई धेरैभन्दा धेरै मनोरञ्जनात्मक रूपमा उहाँहरूलाई प्रस्तुत गरेर धेरैभन्दा धेरैलाई लाभान्वित गर्ने चाहिँ सोच राखेका छौँ। यसले गर्दाखेरि हाम्रो यहाँका कला र संस्कृतिलाई झल्किने खालका कुराहरूलाई बढी प्राथमिकतामा आउने गर्छ। त्यसबाट यो चाहिँ पहिलो दिनको झाँकी र्यालीबाट कतिपय कुराहरू यहाँका कला संस्कृतिसँग झल्किने भएको कारणले त्यहाँ एउटा त पूर्णता पाउँछ भने अर्को कुरो स्टलमा राखेका यहाँका स्थानीय चिजहरूको प्रस्तुतिले पनि त्यो कुरालाई प्राप्त गर्न सक्छ भन्ने मैले आशावादी राखेको छु। यहाँका सम्पूर्ण कलाकारहरू र यहाँका सम्पूर्ण सांस्कृतिक कला र यहाँका आर्थिक व्यवस्थापनका सबै सम्पूर्णलाई फाइदाको रूपमा यस 12औं संस्करणमा हुन गएको पाल्पा महोत्सवले टेवा पुग्छ भन्ने मैले आशा पनि राखेको छु। र अन्तमा पाल्पा उद्योग वाणिज्य सङ्घलाई र म संस्कृति संयोजक शैलेन्द्र भट्टराईलाई यो अवसर दिनुभएकोमा रानीमहल.कमलाई धन्यवाद दिन पनि चाहन्छु। धन्यवाद।